हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel Sabina Vishwakarma. नयाँ दिन नयाँ भ्लगको साथमा तपाईँको साथी, प्यारी साथी सबिना फेरि पनि नयाँ एउटा भिडियो लिएर हामी मामु छोरा आइसकेका छौँ। भिडियोमा चाहिँ हामी भन्दा नि मैले बाबुले त के रेडी गर्न सक्थ्यो र देख्न सक्नुहुन्छ। लोकल कुखुराको सुप र मासु छ भने अनि लोकल चामलको भात भन्नु पर्यो।
लोकल चामलको भात।
अनि हामी चाहिँ खाना गइरहेछौँ। भिडियो हेर्नु होला है त। धेरै टाढो भयो
हेलो साथीहरू, आउनुहोस्, मेरो एउटा भिडियो पनि छ, हेर्न सक्नुहुन्छ। पहिलेको भिडियो छ, राम्रो छ कि छैन हेर्नु होला।
खाइसक्यो। ल अब चाहिँ हामी खान लागेको साथीहरू।
के देखाइ देखाइ
खाएँ है साथीहरू।
निस्तो भात पो पऱ्यो त मेरो मुखमा।
डोलाहरू खाऊ।
निस्तो भात पो देखेर छ नि।
सुप चाहिँ एकदमै धेरै मिठो भएछ।
मेरो मामाहरूले पकाइसकेको हो नि त। जसरी भए पनि मिठो भइहाल्छ। भात डढे पनि सुप मिठो हुन्छ।
भात डढे छैन नि। मासु पनि खाऊ।
मासु त लास्टमा म हालिदिन्थेँ।
चिसो मौसम छ साथीहरू, तातो तातो भात र
हामीले चाहिँ बिहानदेखि केही नखाइकन बसेको गाइस साथीहरू।
तिम्रो साथीहरू हुन्छ त मामुको च्यानलमा?
कसरी? पहिले त्यस्तै भनेको होइन।
मामुको साथीहरू भन्ने।
अबदेखि यसलाई फेसबुकमा होइन, टिकटकमा हाल्छु।
मैले चाहिँ किन छिटो छिटो खाएको भने अहिले फेरि सानो बाबु उठ्यो भनेदेखि भात लिएर कुद्नुपर्ने हुन्छ।
मेरो भन्दा धेरै छ, सिद्धिन लागिसक्यो। मेरो सिद्धिन लाग्यो।
अनि फेरि उता खानापिना पनि ढिलो हुन्छ, त्यही भएको कारण छिट्टो छिट्टो खाइरहेको।
आज हाम्रो होइन हजुर, अनि लास्टसम्म हेर्नु होला। हजुर म्याम, हजुर भिडियो बनाउने हजुर। आउनु न।
चुपै लागेर बस्यो।
सानो दिदी जानुभयो।
मामुको झोलै सिधो, फेरि झोल लिनु जाने। भर्खर तीबाट हालेर खाँदा भइहाल्छ नि, किन हाल्नु?
एकछिनै म हाल्छु।
भाषामा कहीँ उठ्नु। बाबु चाहिँ खाँदा खाँदै कहाँ गयो गयो। नानी उठिहाल्यो, के गर्नु नि? एकछिन बस्दै गर नि त, मामा आउँछु खाएर, अनि तिमी आऊ खाना, बुझ्यौ? अब भात सेलाउनु भयो। ल आऊ आऊ, चुप आऊ। होइन, यो लोकल कुखुराकोमा चाहिँ हड्डी नै बढी हो नि साथीहरू। ल फलमासु खाऊ। त सुरु भइसकेको छैन र, अहिले प्र्याक्टिस गर्ने छ नि त।
आयुष्मा दिदी र अङ्किता दिदी त भर्खर आइरहनु भएको छ।
झोल।
म्याम हजुर, तपाईँसँग एउटा कुरा गर्नु मन छ कि एकछिन भिडियो बन्द गर्नु न।
भन न, भन।
गाइजले के भन्नु हो को नि?
भन न के?
त्यो हुनुहुन्छ बेसमा थिच्नुपर्छ, थिच्यो थिच्यो बजाउनुहुन्छ लास्टमा जस्तो।
गर्ने अड्केन। भाइ रोए जस्तो छ। जाउ त एकछिन गएर बोल्नु, म तिमीलाई तलै ल्याइदिन्छु। अब पुरा भिडियो बनाउनु सकेला जस्तो छैन, भाइ उठिहाल्यो।
होइन, चुप लाग्यो।
छैन क्या बाबा, रोइराखेको छ, जाउ न एकछिन।
भिडियो पछि जाने।
भाइ रोएको हो कि होइन त?
त्यो भात
हो, जाऊ जाऊ न छिटो,
नल्याउनु है मेरो, यता बसेर।
यहीँ राखिदिनु ल, यहीँ राखिदिन्छु म। छिटो छिटो जाऊ छिटो। खाँदा खाँदै भातै सेलाइसक्यो साथीहरू। छिटो। तिमीलाई झोल नपुग्ने भयो छोरा, झोल नपुग्ने भयो।
हजुर किन
म ल्याइदिन्छु ल अहिले भाइ चुप लगाएपछि।
चुप लाग्नुहोस्?
म ल्याइदिन्छु नि, यति हालेर खाउँ त। मासु
त्यो दाँत त
कस्तो खाने बेला खाएको फुफू गऱ्यो।
गैसको त लगाइदिइसक्यो। भात पुग्यो, मलाई भात बेसी भयो।
डराउँछ, बेसी भयो भने छोड्नु नि त, मासु मासु खाऊ भन्नु। हुन्छ साथीहरू, अब चाहिँ हामीले खाना खाइसकेको छौँ भनेदेखि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि नयाँ भिडियो लिएर हामी मामु छोरा आउने नै छौँ। तबसम्मको लागि बाबा सी you साथीहरू। तल बाबु चाहिँ उठेर रोइसकेको छ, त्यही भएर